यहाँ जे पनि हुन सक्ने स्थिति यहाँ देख्न सक्नुहुन्छ र हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। यो धकेला धकेलको अवस्था, धक्कामुखीको अवस्था यहाँ सिर्जना भएको छ। धकेला धकेलको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, केही राज संस्थावादीहरूलाई कुटपिट भएको छ भनेर माइकिङ पनि गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यसरी यहाँ नेपाल प्रहरीले जसै गरी पनि रोक्न खोजिरहेको छ, धकेलिरहेको छ, कुनै पनि हालतमा यतै रोक्नको लागि उहाँले निर्देशन आइरहेको छ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापा अगाडि बढ्नु भएको छ, देख्न सक्नुहुन्छ अगाडिपट्टि गइसक्नु भएको छ भने यता पछाडिबाट फेरि अर्को भिड अगाडि बढेको छ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। अगाडि बढ अगाडि बढ भन्ने खालको यो खालको यहाँ लगाइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। स्ट्यान्ड बाई अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, स्ट्यान्ड बाई अवस्थामा दमकल रहेको छ। सम्भवतः यहाँ पानी हाल्न सक्ने अवस्था छ र अहिले भर्खरै कमल थापा अगाडि बढिसक्नु भएको छ। सम्भवतः उहाँलाई प्रहरीले पक्राउ गरेको छ। देख्न सक्नुहुन्छ प्रहरीहरू तितर बितर भएको कुदिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँलाई यो नारायण चौरको ताजा अवस्था देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीको घेरा रहेको छ, त्यहाँभन्दा पछाडि सशस्त्र प्रहरीको घेरा रहेको छ। दमकल तयारी अवस्थामा राखिएको छ। कसै गरी पनि यहाँबाट अगाडि बढ्न नदिने अवस्थामा सुरक्षाकर्मीहरू यहाँ रहेका छन् भने जसरी पनि अगाडि बढ्ने अवस्थामा यहाँ देख्न सक्नुहुन्छ कमल थापा आफै अगाडि चढेर यहाँ प्रहरीलाई धकेलिरहनु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। स्ट्यान्ड बाई रूपमा प्रहरी बसेको छ, तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द।
जनताभन्दा ठुलो यो गृहमन्त्री होइन, जनताभन्दा ठुलो यो प्रधानमन्त्री होइन।
पुलिसले के बुझ्नुपर्छ भने पुलिसले भाग्ने दिन पनि आउँछ।
पुलिसलाई कमजोर सोच्नु भयो तपाईँहरूले?
कमजोर होइन, पुलिस भनेको शान्ति सुरक्षा गर्ने मात्र हो। पुलिस भनेको गोली चलाउने होइन। पुलिसलाई अहिले पनि हामीले आदेश गर्ने हो भने थिचेर जान्छन्।
राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने हो, प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री त्यहाँ लगेर राख्ने।
बालुवाटारबाट प्रधानमन्त्रीले यहाँबाट घेरा हालेर अब यिनलाई यस, अब यहाँ एउटा हेलिकप्टर पठाइदिने।
प्रधानमन्त्रीलाई घेरा हाल्ने? 2000 भन्दा बढी प्रहरीहरू।
ए, हामी 1 लाख जना छौँ।
नैतिकताको आधारमा नालायक सरकारले राजीनामा दिनुपर्छ। हामी राजा एक ल्याउँछौँ, दुई ल्याउँछौँ, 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 तिन ल्याउँछौँ, हामी राजा ल्याउँछौँ।
छेरुवाले गर्छ के?
राज्य छेरुवा भएर
उसको कार्यकर्तालाई भिड्न पठायो, यिनीहरूलाई छोडिदिएर उसको कार्यकर्ता पठाउनु पर्यो नि त। निर्दोष पुलिसलाई किन पठाउँछ?
यो राम्रो भइरहेको छैन। हाम्रा राजाबादीहरू पैसा बाह्र पसेका छैनन्। फेरि हामीले पनि सशक्त आन्दोलन गर्नु पर्यो भने फेरि हामी के गर्न सक्छौँ भन्ने कुरा देखाउँछौँ।
अब धेरै भएको छैन, 50% नेपाली जनताले बुझिसकेका छन्। 25% नेपाली जनता जब बुझ्छन्, यिनको घर घरमा गएर, यिनका घर घरमा घर घरबाट थुतेर नेपाली जनताले रोडमा ल्याएर यिनीहरूलाई देश निकाला गर्नुपर्दछ। साथीहरू, यति मात्र होइन, अब हामीले श्रीलङ्काको शैलीमा यी नेपालका भ्रष्ट नेताहरूलाई हामीले लगाउनु पर्दछ। कहिले पैसा दिएर नेपाली जनताको स्वाभिमान किन्ने, कहिले रक्सी दिएर नेपाली जनताको स्वाभिमान किन्ने, कहिले मासु दिएर नेपाली जनताको स्वाभिमान किन्ने। एउटा भोट नेपाली जनताको एउटा भोटले राष्ट्रपति बनाउने हो, नेपाली जनताको एउटा भोटले प्रधानमन्त्री बनाउने हो। यिनले नेपाली जनताको स्वाभिमान, एक सिल सेकुवा एक गिलास रक्सीको भरमा किने, तर जति किन्नु किने अब नेपाली जनताले बुझिसकेका छन्। अब नेपाली जनता एक सिल सेकुवाको भरमा, एक गिलास रक्सीको भरमा बिक्री हुँदैनन्। जहाँसम्म यिनले नेपाली जनतालाई नङ्ग्याउनु थियो नङ्ग्याइसके, सामाजिक, आर्थिक, नैतिक, राजनीतिक रूपमा सब खतम बनाइसके। विश्वमा काहीँ पनि देख्नु भएको छ तपाईँले, सबैभन्दा सस्तो मूल्य भनेको स्वास्थ्य र शिक्षा। अहिले नेपालमा सबैभन्दा महँगो भनेको स्वास्थ्य र शिक्षा छ। यिनले शिक्षामा भ्रष्टाचार गरे, स्वास्थ्यमा भ्रष्टाचार गरे, यिनका भाइ बारेदार नाता इष्ट कुटुम्ब सबले देश लुट्न पछि परेनन्। जनताभन्दा ठुलो यो गृहमन्त्री होइन, जनताभन्दा ठुलो यो प्रधानमन्त्री होइन। जनताले चाह्यो भने यिनका एक घेरा होइन 50 घेरा तोडेर जनताले यिनलाई तहस नहस गर्छन्। तपाईँलाई एउटा इक्जाम्पल भन्नु, अहिले भ्रष्टाचारी तन्त्रको एउटा वडा अध्यक्षले राजीनामा दिन सक्छ? एउटा वडा अध्यक्षले। त्यो बेला हाम्रा राजा श्री 5 बडमाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले सहजै जनताको नातो जनतालाई हस्तान्तरण गरिदिए होइनन्। अहिले यिनलाई बचाउन लागि 1000 पुलिस तैनात गर्नुपर्ने। यदि साँच्चीकै नैतिकता हुन्थ्यो भने गृहमन्त्रीको, प्रधानमन्त्रीको नैतिकता हुन्थ्यो भने राजीनामा दिनुभयो। एक दिनमा 50 लाखको दरले यिनको गृहमन्त्रीले पुर्याउनु पर्ने, वडा सदस्यबाट लगाएर प्रधानमन्त्रीसम्म यिनीहरूलाई भागभन्डा पुर्याउनु पर्ने, अनि निर्दोष थिए भने हुन्छ।
पुलिसले के बुझ्नुपर्छ भने पुलिसले भाग्ने दिन पनि आउँछ।
पुलिसलाई कमजोर सोच्नु भयो तपाईँहरूले?
कमजोर होइन, पुलिस भनेको शान्ति सुरक्षा गर्ने मात्र हो। पुलिस भनेको गोली चलाउने होइन। पुलिसलाई अहिले पनि हामीले आदेश गर्ने हो भने थिचेर जान्छन्, यो बुझिराख्नुहोस्। तर पुलिससँग भिडन्त नहोस् भन्ने पहिलो कुरो आन्दोलनकारीको विचार हो। हामी उहाँहरू हाम्रै साथीभाइ हो होइन। हामीले हिजो उहाँहरूका परिवार साथी मर्दा हाम्रो आँखामा आँसु आएको छ, आज त्यही शक्तिलाई उहाँहरू दबाउन आउनुभएको छ।
ठिक छ, तपाईँहरू कर्तव्य पुरा गर्नुहोस्, तर अनायास त्यो चार्ज लाठी भन्नुभयो भने तपाईँहरूमाथि पनि चार्ज हुन्छ। हाम्रा पनि युवा दिनमा 20 पाउन्ड उठाएर आएका छन् क्या।
राज्यले तपाईँलाई निषेधाज्ञा जारी गर्यो नि त ठाउँ ठाउँमा, होइन?
छेरुवाले के गर्छ? छेरुवाले गर्छ के?
राज्य छेरुवा भएर हो,
उसको कार्यकर्तालाई भिड्न पठायो, यिनीहरूलाई छोडिदिएर उसको कार्यकर्ता पठाउनु पर्यो नि त। निर्दोष पुलिसलाई किन पठाउँछ?
बुझ्नुभयो? पुलिसले छोडिदिनु पर्यो,
छोड्नुपर्छ। तर एक दिन तपाईँ अलि दिनपछि हेर्नुहोस्, अब नेवार साथीहरू यहाँको काठमाडौँवासी उत्रेपछि उहाँहरूले छोड्नुहुन्छ। हाम्रो अरे युद्धको थाहा हुन्छ।
कति दिन लाग्छ अब तपाईँहरूको आन्दोलन?
छिट्टै छिट्टै यिनीहरूको दिन सक्यो, अब यिनीहरूको दिन आउँदैछन्। अब
युक्रेन र रसियाको युद्ध कति दिन भनेको थियो? 1 घन्टा भनेको थियो नि, आज युद्धै चलिरहेको छ। त्यसैले हामी लडिरहन्छौँ, सरकारसँगको मुठभेड हो यो।
रोक्नु भयो भने फेरि
त्यसैले भोलि पुलिस त हाम्रै हुन्छ नि फेरि।
राजा चाहियो साँच्चीकै?
हामी राष्ट्र संस्था त नहुने हो भने तपाईँको देश त अब 15 देखि 20 वर्षमा तपाईँ इन्डियाको राष्ट्रपतिलाई सुम्पिन रेडी हुनुहोस् न। कसरी भन्नुहोस् न, कसरी भनेको तपाईँको अहिले देशमा प्रत्येक वर्ष 5 देखि 10 लाख युवाहरू विदेशी रहेका छन्।
कसरी भन्नुहोस् त?
ती युवा फर्किने भनेको जम्मा आधा मात्र होइन, फर्किन्छ।
राजा आएपछि फर्किन्छन् सबै युवाहरू।
मैले कसो भन्न खोजेको भने ती युवा फर्केका छन्। देशको यो परिस्थिति, यो भ्रष्टाचार, यो व्यथितिले गर्दा ती युवाहरू नेपालको नागरिकता त्यागेर त्यहाँको नागरिकता लिँदैछन्। त्यसै गरी यी भ्रष्टाचार, यी दलाल
तपाईँहरूलाई अहिले सरकार डराएर त्यो होइन दरबारमार्ग क्षेत्र अहिले जुन नारायणहिटी दरबार क्षेत्र तपाईँहरूलाई नदिएको हो कि तपाईँहरू अलि अराजक हुने भएर त्यो क्षेत्रबाट हटाएर यता पठाएको हो?
होइन। हाम्रो पहिले प्री प्लान थियो, हामी नारायणीको नाम लिएर, दरबार मार्गको नाम लिएर हामी बालुवाटार घेर्ने प्लान थियो। बालुवाटारबाट प्रधानमन्त्रीले यहाँबाट घेरा हालेर अब यिनलाई यस अब यहाँ एउटा हेलिकप्टर पठाइदिने।
प्रधानमन्त्रीलाई घेरा हाल्ने हेर्नु त त्यहाँ 2000 भन्दा बढी प्रहरीहरू।
ए हामी 1 लाखजना छौँ, हामी त संयमित भएको छौँ। यदि बाले आज प्रधानमन्त्रीले हाम्रा नेताहरूलाई बोलाएर नवीन सम्झौता गर्नु भएन भने त्यो बालुवाटारमा एउटा मैले सुनेको त्यहाँ हेलिकप्टर हेलिप्याड पनि छ अरे, त्यो हेलिकप्टर हामीले पठाउनलाई सुरु गरिसकेको छौँ। यो पनि बुझ्नुपर्ने हुन्छ।
आज दर्तामा बोलाउने भोलि नारायण हिटी
अब हामी नारायणी होइन, यहाँ बालुवाटार, संसद भवन पुरै 10 देखि 20 लाख जनता काठमाडौँमा ओह्रालेर उहाँहरूलाई हामी घेर्दैछौँ।
नेताहरूलाई लखाट्ने यो देशबाट।
किन नलगाउने जब यो देशलाई भ्रष्टाचारको दलदलमा फसायो?
सबै मन्त्रालयमा कति ठाउँ चाहिँ 11 पटक गएर थाहा हुन्छ।
हाम्रो देश, हाम्रो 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 सोझा साझा दाजुभाइ यहाँ काम गर्न नपाएर जो एयरपोर्टमा भिजिट भिसाको प्रक्रियाले विदेश जानुभयो र तिनीहरूलाई चाहिँ नि लाखौँ ठगेको कसरी हेर्न सकिन्छ ल भन्नुहोस् त। हाम्रो देश हिन्दू राष्ट्र जसले कि आज विदेशीले भनिदिइसकेको छ कि तपाईँको के अरे तिम्रो धर्म हामीले डलरमा किनिदिएको भनेर अस्ति भर्खर ट्रम्पले भने हो किन?
ट्रम्पले त भ्रष्ट भनिसक्यो नेपाललाई।
अनि के हेरेर बसेको काठमाडौँवासी हो? अब त उठ्नुहोस्। तपाईँलाई यसो गर्यो, बालेले कारवाही गर्यो, तपाईँको उठ्नु भएन। त्यसै गरी तपाईँको अस्ति भर्खर के अरे कुलमान घिसिङलाई तपाईँको कारवाही गर्यो, तपाईँहरू उठ्नु भएन। देश बेचेर जनता बेचेको उठ्नु भएको छैन, धर्म बेचेको उठ्नु भएको छैन। अब कहिले उठ्नुहुन्छ? अब पनि उठ्नु भएन। अब पनि यी राजा, यी महान त्यागी राजालाई तपाईँहरू हामीले यदि अन्यायमा परेका राजालाई न्याय नदिने हो भने हाम्रा भावी पुस्ताले सराप्ने छन्, यो नेपाल आमाले सराप्ने छिन्। हेर्दै जानुहोस्।
राजा चाहियो तपाईँहरू भनेर आउनु भएको छ।
हो, राजा चाहियो हामीलाई।
अब के हुन्छ त राजा आयो भने भन्छ के फेरि उतातिरबाट?
हो, राजा आयो भनेपछि भ्रष्टाचारी हुँदैन, बलात्कारी हुँदैन, दिनधाडे ज्यानमारा हुँदैन। अनि युवाहरू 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 युवा युवा युवाहरू देशमा चाहिँ देशबाट युवाहरू देशबाट पलायन हुँदैनन् होइन।
होइन अहिले त सबै होइन सबै केही अहिले त सबै देशमा समृद्धि मात्रै भएको छ अरे त भन्नुभएको छ उहाँहरूले। यत्तिकै कराइरहेछ नि सडकमा नाटक देखाइरहेछ भनिरहेको छ तपाईँहरूलाई।
किन भनेपछि हाम्रो खेतगडाहरू बाँझै छन्, हाम्रा युवाहरू गएर टोयलेटमा काम गर्छन् विदेशमा। यो चाहिँ सरकारलाई, नालायक सरकारलाई लाज शरम छैन। म यही रोडबाट भन्न चाहन्छु,
नालायक हो सरकार।
नैतिकताको आधारमा नालायक सरकारले राजीनामा दिनपर्छ। हामी राजा एक ल्याउँछौँ, दुई ल्याउँछौँ, ल्याउँछौँ ल्याउँछौँ, तिन ल्याउँछौँ, हामी राजा ल्याउँछौँ।
होइन, हजारौँ बलिदान पछि आएको
हामी यही सडकबाट राजा ल्याउँछौँ ल्याउँछौँ, एक ल्याउँछौँ, दुई ल्याउँछौँ, तिन ल्याउँछौँ भनिदिनु, समाचार पुर्याइदिनुहोस् ल।
त्यो दुधका दुध पानीको पानी ठ्याक्कै भन्नुहोस् है प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तपाईँहरू यसरी नाटक नदेखाउनु सडकमा, जनतालाई दुःख नदिनुहोस्, सडक जाम गरेर जनतालाई दुःख नदिनुहोस् भन्नुभएको छ।
प्रश्न देखाउनु होला। हामीले जनतालाई सुन्नुहोस् न, जनतालाई दुःख दिएको होइन कि हामी जनताले दुःख पाएको देखेर सहन नसकेर हामी चाहिँ सबै जनताहरू आफ्नो खुसीले आउनुभएको छ। जहाँ रक्सी मासु खाएर गाडी भाडा लिएर गाडीमा चढाएर जबरजस्ती रोड रोडमा पुगेर हामीले ल्याएका छैनौँ। आफू खुसी चाहिँ तपाईँको स्वस्फूर्त रूपमा आउनुभएको छ जनताहरू, यो कुरा पनि प्रष्ट बुझ्नुहोस्। किनभने राजाले बनाएको स्कुलहरू, राजाले बनाएका दरबारहरू, राजाले बनाएका चाहिँ कल कारखानाहरू बेचेर, राजाले बनाएका नदी नालाहरू, राजाले बनाएका मित्र राष्ट्रहरूलाई पनि यिनीहरूले बिगारेका छन्। यो कुरा म यहीँबाट भन्न चाहन्छु।
जनता सुध्रिँदैन। अब जनता तपाईँ हामी सुध्रिने हो। नयाँ नेतृत्व तपाईँले भने जस्तै राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने हो।
हामीले।
राजाले आह्वान गर्नुपर्छ अरे नि त, राजाले नि त आह्वान गर्नु पर्ला नि त।
के रे, राजाले के को लागि आह्वान गर्ने?
जनताले साथ दिनु पर्यो भन्नु पर्ला, सडकमा आउनु पर्ला,
राजाले जनता आओ मलाई साथ देऊ भन्ने होइन नि।
जनता आउने मान्छे सडकमा आउने होला भन्ने होला, आफ्ना कुरा राख्ने होला।
सांकेतिक भाषा त राजाले दिएको सांकेतिक भाषा तपाईँहरूले बुझ्नु भएको छैन।
राजाले दिनुभएको नासो हामीले फिर्ता गर्नुपर्छ। राजाले दिनुभएको नासो शिरपेच र राजदण्ड हामीले फिर्ता गर्ने हो। हामीलाई दिनुभएको जनताले दिएको नासो
जनताले देश चलाउन मलाई जिम्मा दिनुहुन्छ भने हामी तयार छौँ भनेको सुन्नुभयो कि सुन्नु भएन? जनताले दिनु पर्यो अब जिम्मा दिने
भनेको अब राजालाई दिने,
दिने।
जनता देश राजाको हातमा।
देश राजाको हातमा। यदि भ्रष्टाचारीहरू राजालाई दिनु उचित छ।
हिन्दू अधिराज्य नेपाल हुनुपर्छ। मेरो लागि होइन, मेरो सन्ततिको लागि हो, मेरो सन्ततिको लागि। मैले मेरो छोरोलाई बेङ्गलोर लगेर पढाएँ, बेङ्गलोर पढाएँ। यो शिक्षा, यहाँको शिक्षाको स्तर कमजोर भएको भएर मेरो छोरो इन्जिनियर बेङ्गलोर पढेको छ। रोजगार पाउनको लागि मैले विदेश हटाउनु पर्छ। अहिले मेरो छोरो विदेश जान तयार छ।
त्यो त समयले पनि त होला नि, के समय
समयले होइन,